सोधे हुन्छ। जस्तै तपाईँको एकजनाले पढ्नु त फटाफट, विद्यार्थीले धेरै एक्टिभली पार्टिसिपेट हुनु है। अब यो पढ्दाखेरि चाहिँ भन्ने बित्तिकै ट्याक्क पढिहाल्नु। एकजनाले पढ्नु त question.
What is
Recording in progress.
Write a short note on compounding versus manufacturing. What are components of compounding process?
ल, तपाईँको यो यहाँ भनेको छ हेर्नु है, हामीले पढिराखेको एक्सटेम्पोरेनियस कम्पाउन्डिङको बारेमा धेरैजनाले यसको आइडिया होला है। अब आइडिया नहुन सक्छ। यो compounding versus manufacturing, write a short note भनेको छ। भनेको यो भर्सेस भनेको के हो त? कम्पाउन्डिङ भनेको के हो? म्यानुफ्याक्चरिङ भनेको के हो? कम्पाउन्डिङ र म्यानुफ्याक्चरिङमा के के सिमिल्यारिटिजहरू छन्, के के डिफरेन्सेसहरू छन् है, त्यो कुराहरू यहाँ इन्क्लुड गर्नुपर्ने हुन्छ है। अब यहाँ के भनेको छ अर्को अलिकति लास्टमा टेल क्वेसनमा के जोडेको छ? What are components of a compounding process भनेको छ है। कम्पाउन्डिङ प्रोसेसको चाहिँ के के कम्पोनेन्टहरू हो भनेर भनेको छ है त। यहाँ हामीले के हेर्नु पर्यो त भन्दाखेरि सुरुमा एक्सटेम्पोरेनियस कम्पाउन्डिङको कुरा छ यहाँनिर। के होला एक्सटेम्पोरेनियस कम्पाउन्डिङ भनेको के हो? एकजनाले भन्नु त छोटोमा के बुझेको छ? एनीबडी? बिग्रे पनि बिग्रियोस्, बोल्नु चाहिँ बोल्ने।
डाक्टरले प्रिस्क्राइब गरेको मेडिसिन फार्मेसीमा त्यहीको स्रोत साधनले तुरुन्तै लेबलिङ गरेर दिने औषधिहरूलाई कम्पाउन्डिङ भनिन्छ।
औषधि भन्दा पनि यो प्रोसेस हो। ल, भेरी गुड है। कम्पाउन्डिङ भन्दा पनि त्यसलाई एक्सटेम्पोरेनियस कम्पाउन्डिङ है। कम्पाउन्डिङ त अरू पनि हो होइन। अब हेर्नु यहाँनिर ध्यान दिएर सुन्नु होला। अब आजकल यो कम्पाउन्डिङ भन्ने कुरा लगभग चाहिँ हराइसकेको छ संसारबाट। नेपालमा त लगभग हराइ नै सकेको छ यो एलोपेथीमा है, आयुर्वेदहरूमा अथवा होमियोपेथी स्टिल होइन।
माइक अफ गर्नु न, माइक अफ गर्नु अरूजना सर बाहेक।
माइक अफ गर्नु है। Still Ayurvedic medicines, homeopathic medicines.
बिना आइपुग्नु भएन।
ओहो, माइकमा नबोल्नु होला है।
म उ गर्छु है, यहाँ डिस्टर्ब हुन्छ। म्युट नगरी बोल्ने नबोल्नु है।
7 बजीतिर के अरे, 7 बजे हिँडे।
सर अफ गरिदिनु न, सर अफ गरिदिनु।
अफ गर्ने नटेर्नेलाई म वेटिङ रुम उसमा राखिदिन्छु। ल है, आजकल यो कम्पाउन्डिङ, एक्सटेम्पोरेनियस कम्पाउन्डिङ भन्ने कुरा लगभग के छ भन्दाखेरि छैन जस्तै छ है। एलोपेथीको कुरा गर्दैछु म। But in case of Ayurvedic, homeopathic and other traditional systems of medicines, there is still a good practice होइन। There is still trend of extemporaneous compounding. एलोपेथीमा लगभग छैन जस्तै छ। किन त यस्तो भन्दाखेरि, एलोपेथीमा किन हरायो त भन्दाखेरि because there are prefabricated products in the market manufactured by the pharmaceutical company. There is no need to compound the medicine instantly होइन। फार्मास्युटिकल कम्पनीहरूले हामीलाई चाहे जस्तो प्रिफेब्रिकेटेड प्रोडक्ट भन्छ कि प्रिफेब्रिकेटेड कमर्सियल प्रोडक्ट भन्छ। अगाडि नै हामीलाई जस्तो चाहियो त्यस्तो प्रोडक्टहरू, डोजेस फर्म्सहरू होइन चाहिँ बजारमा इजिली अभाइलेबल छ। फार्मास्युटिकल कम्पनीले बनाइसकेपछि दुईटा फाइदा हुन्छ कि कम्पाउन्डिङ गर्नभन्दा फार्मास्युटिकल कम्पनीले औषधि बनायो भने चाहिँ के हुन्छ त भन्दाखेरि दुईटा फाइदा हुन्छ। एउटा त बल्क कम्पाउन्डिङ हुन्छ, भनेको धेरै मात्रामा एकैचोटि बनाउन सक्छ औषधिहरू, त्यो फाइदा हुने भयो होइन। अनि अर्को के हुन्छ त भन्दाखेरि क्वालिटी अस्योरेन्स हुन्छ। इन्डस्ट्रीमा बनाउनु र एउटा चाहिँ औषधि पसलमा अथवा चाहिँ सिम्पल सेटिङमा बनाउनुमा धेरै फरक पर्छ। किन त भन्दाखेरि फार्मास्युटिकल कम्पनीमा औषधि बनाउनु भनेको के हुन्छ त भन्दाखेरि पुरा त्यहाँ लिगल प्रोसिजर्सहरू फलो गरे हुन्छ, इन्सपेक्सन भएको हुन्छ, राज्यले चाहिँ त्यसलाई अनुगमन गरे हुन्छ होइन, चाहिँ क्वालिटी एसुरेन्सको प्रक्रियामा आएको हुन्छ होइन। त्यसले गर्दाखेरि औषधिको गुणस्तर राम्रो हुन्छ फार्मास्युटिकल कम्पनीले औषधि बनाउँदाखेरि।
त्यो कारणले गर्दाखेरि अहिले चाहिँ सबै मान्छेहरूले चाहिँ फार्मास्युटिकल कम्पनीले नै बनाएको औषधिहरू रुचाउँछन्। अनि इजी पनि हुन्छ, कस्ट इफेक्टिभ पनि हुन्छ, क्वालिटीको पनि हुन्छ। विभिन्न कारणले गर्दाखेरि एक्सटेम्पोरेनियस कम्पाउन्डिङ चाहिँ लगभग छैन जस्तै छ है। अब यहाँनिर के भन्छ त भन्दाखेरि कम्पाउन्डिङ भर्सेस म्यानुफ्याक्चरिङ। कम्पाउन्डिङ भनेको अहिले हामीले कुरा गरे जस्तै स्मल स्केलमा सानो सानो क्वान्टिटीमा बनाउने प्रोसेस हो। म्यानुफ्याक्चरिङ भनेको लार्ज स्केलमा फार्मास्युटिकल कम्पनीले औषधि बनाउने प्रोसेसलाई म्यानुफ्याक्चरिङ भन्छ, होइन? यहाँ लेखेको छ नि।
सर, हामीलाई सोध्यो भने सब्जेक्टिभमा यस्तै क्वेसन सोध्ला है?
त्यही भएर त यहाँ देखाएर आएको छु मैले है। अब यहाँ एकजनाले पढ्नु त कम्पाउन्डिङको बारेमा फटाफट।
Extemporaneous compounding is the process of preparing, assembling, mixing, packing, and labeling of the product based on the prescription order from a licensed medical practitioner for a patient.
Manufacturing भनेको चाहिँ के हो त भन्दाखेरि फरक छ, हेर्नु है। The production, preparation, propagation, conversion or processing of a drug or device, either directly or indirectly, by extraction from substances of natural origin or independently by means of chemical or biological synthesis, and includes any packaging and repackaging of the substances, labeling, relabeling of its container, and promotion and marketing of such drugs and devices. म्यानुफ्याक्चरिङले के के जनाउने भयो? प्रोडक्सनलाई जनाउने भयो, प्रिपरेसनलाई जनाउने भयो, होइन? कतै कतै चाहिँ नेचुरल सोर्सबाट एक्सट्र्याक्सन पनि गर्छन् औषधिहरू। धेरै जसो अवस्थामा एलोपेथीमा केमिकल सिन्थेसिसबाटै बनाउने हो है। कुन स्रोतबाट एलोपेथिक औषधिहरू बनाइन्छ भन्दाखेरि सबभन्दा बढी के हो? केमिकल सिन्थेसिस हो कि होइन?
ल्याब।
हो सर।
हो, सबै हामीले पढाएको छ नि मेडिसिनल केमिस्ट्रीमा, फार्मास्युटिकल केमिस्ट्रीमा औषधिहरू सिन्थेसिस गर्ने तरिकाहरू, होइन?
हजुर हजुर।
होइन, more than 99% of the allopathic medicines are chemically synthesized in the pharmaceutical company. 1%मा चाहिँ के हुन्छ त, जस्तै अब हुन्छ नि विभिन्न एन्टिबायोटिक्सहरू प्लान्ट सोर्सबाट लिन सकिन्छ अथवा चाहिँ बायोटेक्नोलोजी प्रोडक्टहरू पनि हुन्छन्, होइन? इन्सुलिनहरू यस्तो चिजहरू। त्यसपछि बायोलोजिकल सिन्थेसिसबाट पनि सर्टेन औषधिहरू जस्ट 1% छुट्याइदिउँ त्यसलाई, 99% चाहिँ केमिकल सिन्थेसिसबाट आउँछ, होइन? त्यसरी सिन्थेसिस गर्ने, म्यानुफ्याक्चरिङ गर्ने, प्याकेजिङ गर्ने, रिप्याकेजिङ गर्ने, यी जम्मै प्रोसेस म्यानुफ्याक्चरिङ अन्तर्गत आउँछ। लेबलिङ, रिलेबलिङ यस्ता चिजहरू। अनि प्रमोसन पनि फार्मास्युटिकल कम्पनीले प्रमोसन एन्ड मार्केटिङ गर्छ नि। मार्केटिङ उनीहरूको छुट्टै डिभिजनै हुन्छ, मार्केटिङ डिभिजन हुन्छ, मार्केटिङ मेडिकल रिप्रेजेन्टेटिभ्सहरू हुन्छन्, होइन? धेरै उनीहरूले चाहिँ प्रमोसन र मार्केटिङमा पनि धेरै खर्च गरिराखेको हुन्छ, होइन? यो कम्पाउन्डिङमा यी कुराहरू केही पनि हुँदैन। मिक्सिङ, लेबलिङ गर्ने, धुलो सुलो यताउता मिक्स गरेर एउटा सर्टेन उ गर्ने। यो कम्पाउन्डिङ पनि सबै खाले औषधि कम्पाउन्डिङ गर्न मिल्दैन। इन्जेक्टेबलहरू, ओरल, होइन, ट्याब्लेट, क्याप्सुलहरू यस्तो चिजहरू बनाउन मिल्दैन। स्टेराइल प्रिपेरेसन्सहरू बनाउन मिल्दैन, होइन? एरोसोलहरू पनि बनाउन सकिँदैन। एक्सटेम्पोरेनियस कम्पाउन्डिङ इन्स्ट्यान्टली बनाउन सकिने भनेको चाहिँ सेमी सोलिड पनि बनाउन सकिँदैन। बनाउन सकिने भनेको डर्मेटोलोजिकल लिक्विड्सहरू अनि ओरल लिक्विड्सहरू, छालामा लगाउने लिक्विड्सहरू र ओरल लिक्विड्सहरू, सर्टेन ओरल लिक्विड्सहरू can be compounded instantly, होइन, अथवा extemporaneously in the community pharmacy setting, hospital pharmacy setting है, त्यस्तो हुन्छ। अब यो कम्पोनेन्ट भनेको के हो त? माथि सोधेको छ नि, कम्पाउन्डिङ प्रोसेसको कम्पोनेन्ट भनेको के हो त भन्दाखेरि any ingredient intended for use in compounding of a drug product, including those that may appear in such product. Component भनेको के हो त? जुन जुन चिज हालेर चाहिँ कम्पाउन्डिङ गरिन्छ त्यो सबै चिजहरूलाई के भनिन्छ त? के भनिन्छ?
कम्पोनेन्ट।
कम्पोनेन्ट भनिन्छ। कम्पोनेन्ट त्यो 5वटा पनि हुनसक्छ, 10वटा पनि हुनसक्छ, 8वटा, 7वटा जति पनि हुनसक्छ, कम्पोनेन्ट हुन्छ त्यो है, कम्पोनेन्ट त्यो भयो। अब यसमा पनि कुराहरू लेखेको छ लेख्न त। यसमा के एकजनाले पढ्नु त, यो पढ्नु त sir.
Pharmaceutical compounding is providing pharmacists with a unique opportunity to practice their time honored professions. It will become even more important part of pharmacy practice in the future, including those involved in community, hospital, nursing home, home health care, and veterinary and other specialty practices. Pharmaceutical compounding is a practice in which the clinical expertise of pharmacists can be merged with the scientific expertise of pharmacists to make pharmaceutical care a reality.
Reality होइन, ठिक छ। यो चाहिँ एक्सटेम्पोरेनियस कम्पाउन्डिङ चाहिँ अरू कसैले गर्न सक्दैन कि गर्दैन, अरू प्रोफेसन कसैले पनि। यो चाहिँ हामीलाई दिएको टाइम, समयले दिएको टाइम अनर्ड प्रोफेसन हो यो। त्यसले गर्दाखेरि होइन, यो चाहिँ फार्मास्युटिकल कम्पाउन्डिङ चाहिँ एउटा अपर्च्युनिटी पनि हो हामीलाई, हाम्रो एक्सपर्टाइज चाहिँ देखाउनका लागि भनेको चाहिँ है त। त्यो खास केही छैन। त्यसपछि हामीले चाहिँ फार्मास्युटिकल हामीले हेजिटेट गर्नु हुँदैन होइन, फार्मास्युटिकल कम्पाउन्डिङ गर्न हामी हेजिटेट गर्नुहुन्न। किन त भन्दाखेरि युनिक चिजहरू हामीलाई दिएको छ होइन समयले भन्न खोजेको छ यहाँ है। This is an important component in providing pharmaceutical care. After all, without the pharmaceutical product, there is no pharmaceutical care होइन। फार्मास्युटिकल प्रोडक्ट भनेको अब यो बुझिरहनु के हो फार्मास्युटिकल प्रोडक्ट भनेको? के होला फार्मास्युटिकल प्रोडक्ट भनेको के होला?
फार्मास्युटिकल प्रडक्टमा सर अब ट्याब्लेट भइहाल्यो, क्याप्सुल भइहाल्यो।
होइन, यस्तो फार्मास्युटिकल प्रोडक्ट भनेको औषधि तथा औषधिजन्य सामग्रीहरू, मेडिसिन्सहरू पनि पर्छ, मेडिकल डिभाइसेसहरू पनि पर्छ त्यहाँ, त्यसपछि इन्जेक्टेबल चिजहरू पनि पर्छ होइन, विभिन्न जे होस् औषधीय गुण भएका सबै पदार्थहरूलाई, सबै चिजहरूलाई फार्मास्युटिकल प्रोडक्ट भनिन्छ। अर्को यस्तै हुन्छ न्युट्रास्युटिकल प्रोडक्ट भन्ने हुन्छ, त्यो भनेको खाद्य पूरक, खाद्य सम्बन्धी, न्युट्रिसन सम्बन्धी। अर्को हुन्छ कस्मेस्युटिकल प्रोडक्ट, सौन्दर्यवर्धक सामग्रीहरू। फार्मास्युटिकल, न्युट्रास्युटिकल र कस्मेस्युटिकल, ल त्यो छ है। यो अलिकति यसमा मैले कुरा गरेँ होइन, प्रिस्क्रिप्सनमा यो भनेको यो सिम्पल यो कुराहरू छ, यो आफै घरमा पढ्दा भइगयो। एब्रिभिएसन। हेलो हेलो हेलो, हल्ला नगर्ने।
हजुर सर।
खासा खुसुक यताउता नगर्ने त्यस्तो है, म्युट गर्ने। सन्तोष रेकोबाट हल्ला आइरहेको छ है, सन्तोष रेकोबाट।
सर मेरोबाट आएको छैन है सर, अरूकोबाट होला।
अब यो यस्ता यस्तै कुरा छ यसमा होइन, यो इन्कम्प्याटिबिलिटी पनि लगभग लगभग यो कम्पाउन्डिङ म्यानुफ्याक्चरिङसँगै सम्बन्धित भएको कारणले मैले एकैचोटि डिल गर्न चाहेँ है। कम्प्याटिबिलिटी भन्ने शब्द सुनेको छ कि छैन?
हजुर सुनेको छु।
के हो कम्प्याटिबिलिटी भनेको?
कम्प्याटिबिलिटी भनेको मतलब जस्तै अब ड्रग एक्सिपिएन्टको केसमा भयो, अब यदि ड्रग र एक्सिपिएन्टसँग कुनै यदि कम्पेटिबल छ भने, यानि कि त्योसँग मतलब मिल्ने खालको छ भने त्यसलाई यो हार्मफुल केही नहुन सक्छ, या त्यसको इफेक्टलाई बढाइरहेछ भने त्यस्तो खालको पनि हुनु परेन, त्यसलाई इफेक्टलाई कम गरिरहेछ भने त्यसको पनि मतलब इफेक्ट कम गर्नु भएन, मतलब त्योसँग एकदम जसरी मिल्ने खालको हुनु पर्यो, कुनै पनि एडभर्स ड्रग रिएक्सन हुनु भएन त्यसमा।
मिल्नु
हो ठिक छ। कम्प्याटिबल भनेको सिम्पल कम्प्याटिबिलिटी भनेको दुईटा चिज मिल्ने, दुईटा श्रीमान श्रीमती मिलेनन् भने इन्कम्प्याटिबल कपल भन्छ त्यसलाई है। भन्न खोजेको कम्प्याटिबिलिटी भनेको मिलेर बस्ने। अब हामी कम्प्याटिबिलिटी भन्दा पनि इन्कम्प्याटिबिलिटीको कुरा गर्छौँ यहाँ। त्यसमा पनि इन्कम्प्याटिबिलिटी पनि धेरै हुनसक्छ, तर हामीलाई धेरैसँग मतलब छैन। हामीलाई मतलब छ फार्मास्युटिकल इन्कम्प्याटिबिलिटिजसँग। फार्मास्युटिकल इन्कम्प्याटिबिलिटिज भनेको यस्तो चिज हो जहाँ चाहिँ दुई वा दुईभन्दा बढी फार्मास्युटिकल प्रोडक्ट अथवा एक्सिपिएन्ट, होइन, एक्सिपिएन्ट एक्सिपिएन्ट पनि हुनसक्छ, एपिआई र एक्सिपिएन्ट बिच पनि हुनसक्छ र एपिआई एपिआई बिच पनि हुनसक्छ। त्यो दुईटा कुनै पनि औषधि बनाउँदा अथवा चाहिँ युज गर्दा, होइन, अथवा चाहिँ अरू विभिन्न चरणमा चाहिँ एउटा औषधिले अर्को औषधिको चाहिँ एक्सनलाई चाहिँ अल्टर गर्छ, उल्टा पाल्टा गर्छ, घटाउँछ अथवा बढाउँछ। दुइटै घटायो भने पनि नराम्रो भयो, बढायो भने नराम्रो भयो है। अनि अनडिजायरेबल केमिकल रियाक्सन गरेर अनडिजायरेबल प्रोडक्ट फर्म हुन्छ भने पनि त्यो के हो त? इन्कम्प्याटिबिलिटिज भयो। इन्कम्प्याटिबिलिटिजहरू कहिले कहिले हुनसक्छ त? कम्पाउन्डिङको बेलामा हुनसक्छ। हामीले चाहिँ दुईटा एकअर्कामा रियाक्टिभ चिजहरू अथवा चाहिँ नमिल्ने चिजहरू, एन्टागोनिस्टिक चिजहरू हामीले चाहिँ औषधि बनाउँदाखेरि सँगै राख्यौँ भने, कम्पाउन्डिङ गर्दा हाल्यौँ भने त्यसले पनि के हुन्छ त? That leads to the pharmaceutical incompatibilities. फर्मुलेसनको बेला हुनसक्छ। अर्को कम्पाउन्डिङ भनेको चाहिँ अघि हामीले कुरा गरिसकेछौँ। फर्मुलेसन भनेको चाहिँ फार्मास्युटिकल इन्डस्ट्रीमा हुन्छ है। फर्मुलेसन भनेको चाहिँ ट्याक्क प्रोडक्सनसँग मात्रै सम्बन्धित भयो। म्यानुफ्याक्चरिङभित्र त प्रमोसनसम्मको कुराहरू छ नि त, अघि हामीले कुरा गरेको थियौँ नि, होइन?
हजुर।
म्यानुफ्याक्चरिङभित्र चाहिँ धेरै कुराहरू पर्छ। यो फर्मुलेसन पनि म्यानुफ्याक्चरिङमै भित्र पर्छ, तर फर्मुलेसन भनेको चाहिँ जस्ट फार्मास्युटिकल कम्पनीमा प्रोडक्सन डिपार्टमेन्टमा डोजेस फर्म बनाउने प्रोसेसलाई फर्मुलेसन भनिन्छ। त्यसपछि प्याकेजिङ, डिस्पेन्सिङ, स्टोरेज, हरेक ठाउँमा के हुनसक्छ त? इन्कम्प्याटिबिलिटी हुनसक्छ। प्याकेजिङको बेला कसरी इन्कम्प्याटिबिलिटी हुनसक्छ?
अब
कन्टेनरसँग रियाक्ट गर्न सक्छ।
हो, प्याकेजिङ मेटेरियल र एपिआईको रियाक्सन हुनसक्छ अथवा प्याकेजिङ मेटेरियल र एक्सिपिएन्टको रियाक्सन हुनसक्छ, हो कि होइन?
हो।
त्यसले गर्दाखेरि प्याकेजिङको बेला पनि हुन्छ। अब यो मैले यो किन यति लामो कुरा गर्दैछु त हरेक पोइन्टमा भन्दाखेरि यो रट्ने होइन, रटेर लोकसेवामा नाम कहिले निस्किँदैन। हेर्नु, यहाँ कुराहरू बुझ्ने अनि आफ्नै भाषामा लेख्ने हो जाँचमा त। आफ्नै भाषा भनेको भोजपुरी मैथिलीमा लेख्ने भने होइन नि, फेरि आफ्नै तरिकाले लेख्ने। ए पुरा लाइन टु लाइन त यो कसैले पनि सम्झिन सक्दैन, होइन? यहाँ कुरा गर्ने अब यो चाहिँ कलेजको चाहिँ क्लास लिएको जस्तो हुँदैन फेरि। यो लोकसेवाको क्लासेसहरू चाहिँ सबै सिलेबस हेरेर ट्याक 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 टिचरले पढाउने भन्ने हुन्न पुरै कोर्स है। यो त एउटा बाटो देखाउने कुरा मात्र हो। लोकसेवामा नाम निकालेर जागिर खान्छु भन्ने मान्छेले आफै पढ्ने हो घरमा। पढ्नका लागि मेटेरियलहरू उपलब्ध गरौँला बरु, होइन, खोज्दा पनि हुन्छ, तर आफैले हो पढ्ने चाहिँ है त। यहाँ त एउटा जस्ट यस्तो यस्तो हुन्छ है भनेर गाइडेन्स मात्र हुन्छ। यो कहाँ सबै कभर गरेर साध्य हुन्छ त? यहाँ यत्रो सिलेबस हुन्छ, यत्रो पढ्नुपर्ने कुराहरू हुन्छ, होइन?
हो।
त्यस्तो हो। अब डिस्पेन्सिङको भनेको छ त्यहाँ, डिस्पेन्सिङको बेलामा कसरी इन्कम्प्याटिबिलिटी हुनसक्छ?
अर्को अर्को मेडिसिन दिन सकेर।
उल्टा पाल्टा मेडिसिन भयो भने थेराप्युटिक इन्कम्प्याटिबिलिटी हुन्छ, हुन्छ हुँदैन? ओभरडोज भयो, रङ डोज भयो, रङ डोजेस फर्म भयो, होइन? त्यो पनि त इन्कम्प्याटिबिलिटी हो नि त।
हजुर।
अथवा दुईटा चाहिँ रियाक्टिभ चिजहरू एकै ठाउँमा हामीले राख्यौँ भने त्यस्ता चिज डिस्पेन्सिङको बेला हुनसक्छ। स्टोरेजको बेला पनि हुनसक्छ, मिक्सिङ हुनसक्छ, होइन? स्टोरेजको बेला अनडिजायरेबल प्रडक्टहरू बन्न सक्छ। स्टोरेजको बेलामा चाहिँ हामीले के हुन्छ त भन्दाखेरि सनलाइटहरू अथवा चाहिँ स्टोरेज टेम्परेचरहरू नमिल्दाखेरि डिग्रेड भएर औषधिमा टक्सिक पदार्थहरू बन्न सक्छ है।
लाइट, टेम्परेचर, ह्युमिडिटी।
त्यस्तो हुन्छ। एडमिनिस्ट्रेसनको बेला पनि त्यही हो। राम्रोसँग एडमिनिस्ट्रेसन गरेन भने के हो, थेरापेटिक आउटकम आउँदैन, त्यो पनि एक किसिमको इन्कम्प्याटिबिलिटी नै हो है। अब यो कसरी थाहा पाइन्छ त भन्दाखेरि हेरेर पनि थाहा पाउँछ, फिजिकल चेन्जहरू हुनसक्छ, केमिकल रियाक्सन हुनसक्छ, अनि बिरामीमा युज गर्दा थेराप्युटिक आउटकम हेरेर पनि इन्कम्प्याटिबिलिटीको बारेमा थाहा पाउन सकिन्छ। फार्मास्युटिकल इन्कम्प्याटिबिलिटीहरू धेरै किसिमको छ है, अघि हामीले कुरा गरिसकेका छौँ। प्रिस्क्राइबिङको बेला पनि हुनसक्छ कि है। अनि अनडिजायरेबल के भनेको छ त, the pharmaceutical incompatibility may be result of prescribing, mixing होइन, अघि हामीले कुरा गरेकै छ यो, जसले गर्दाखेरि अल्टिमेट आउटकम के हुन्छ, पोटेन्सीमा असर हुनसक्छ, सेफ्टीमा असर हुनसक्छ, इफिकेसी, एपियरेन्स पनि चेन्ज हुनसक्छ, कलर चेन्ज हुनसक्छ, फ्लेभर चेन्ज हुनसक्छ, प्रोडक्ट अर्को बन्न सक्छ होइन। आउटकम चाहिँ यो इन्कम्प्याटिबिलिटी भयो भने के हुन्छ भन्यो भने अनडिजायरेबल प्रोडक्ट फर्मेसन हुन्छ, जसले चाहिँ जसको पोटेन्सी कम हुनसक्छ अथवा बढी हुनसक्छ, अनसेफ हुनसक्छ, साइड इफेक्टहरू एडभर्स रियाक्सनहरू बढी हुनसक्छ, इफेक्टिभनेस कम हुनसक्छ, इफिकेसी, प्रोडक्टको रङहरू सबै रूपरेखा चेन्ज हुनसक्छ। थेराप्युटिक भनेको के हो त? थेराप्युटिक इन्कम्प्याटिबिलिटी भनेको औषधिको डोज बढी भयो भने, रङ डोजेस फर्म भयो भने, सानो बच्चा छ हामीले चाहिँ ट्याब्लेट खुवाउन खोज्यौँ भने त्यो इन्कम्प्याटिबिलिटी भयो है। त्यसपछि कन्ट्राइन्डिकेटेड ड्रगहरू हुनसक्छ होइन, जस्तै हामीले चाहिँ विशेष गरेर चाहिँ प्रेग्नेन्सीको बेला अथवा चाहिँ बच्चाको बेलामा विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ होइन। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो कन्ट्राइन्डिकेटेड औषधिहरू चाहिँ खुवाइयो भने चाहिँ के,
निकेशजी यो नकोर्नु न नकोर्नु है।
यो किन कोरेको खास यो
निकेश श्रेष्ठ भन्ने साथीले सायद कोरे हो कि यस्तो।
किन कोरे हो यो? निकेश श्रेष्ठ
नोट बनाइरहेको छ क्या हो?
सर यो मैले ट्राई गरेको मिलेन कि, त्यही भएर हो।
त्यसपछि कन्ट्राइन्डिकेटेड भनेको दिन नमिल्ने कन्ट्राइन्डिकेटेड औषधिहरूलाई कुन क्लासमा राखिन्छ?
एक्स।
कन्ट्राइन्डिकेटेड औषधिहरूलाई कुन क्लासमा राखिन्छ?
एक्स क्याटेगोरी हो सर।
हो, एक्स क्याटेगोरी है, एक्स क्याटेगोरीमा राखिन्छ। सिनर्जिस्टिक एन्टागोनिस्टिक ड्रग्सहरू हुनसक्छ। सिनर्जिस्टिक भनेको एकअर्काको एक्सन बढाइदिने, एकअर्काको एक्सन बढाउन पनि त नराम्रो हुन्छ नि त, हुन्छ कि हुँदैन? चाहिने भन्दा बढी एक्सन भयो भने त साइड इफेक्ट हुन्छ कि हुँदैन? हामीलाई चाहिने जति मात्रै ब्लड प्रेसर घटाउनु पर्ने, ब्लड प्रेसर धेरै घट्यो भने त त्यो त झन् उल्टा भयो नि त होइन?
हुन्छ सर। एक्सन एडिसन हुन्छ। हजुर।
त्यसले गर्दाखेरि कहिलेकाहीँ सिनर्जिस्टिक राम्रो पनि हुन्छ कुनै कुनै बेलामा होइन, कहिलेकाहीँ नराम्रो पनि हुनसक्छ, भन्न सकिँदैन होइन। त्यो कन्डिसन हेरेर त्यसलाई डिफाइन गर्नुपर्छ, हो कि होइन?
हजुर। हो।
सिचुएसन हेरेर सिनर्जिस्टिक राम्रो पनि हुनसक्छ। एन्टागोनिस्टिक भनेको कामको काम उल्टा गरिदिने, एउटा कामलाई मिनिमाइज गरिदिने, एन्टागोनाइज गरिदिने, उल्टा गराइदिने है।
अरूको एक्सनलाई कम गर्ने। हजुर।
यो थेराप्युटिक भित्र पर्यो। अब अर्को हुन्छ फिजिकल, फिजिकल है, फिजिकल। अब यो चाहिँ कुनै हामीले दुईटा चिजहरू मिसाउन खोजेको मिसिएन भने अथवा सोलुबल भएन भने, घुलेन भने होइन, अथवा प्रेसिपिटेट फर्मेसन भयो, माथि छोक्रा छोक्रा निस्कियो जस्तो पदार्थहरू इन्सोलुबल पार्टिकलहरू देखियो भने, अथवा सोलिड मेटेरियलहरू लिक्विड भयो भने होइन, त्यो हुँदाखेरि के हुन्छ? यस्तो भयो भने हेर्दाखेरि नन युनिफर्म हुन्छ होइन, चाहिँ एकदमै अनप्यालेटेबल भनेको चाहिँ स्वाद चेन्जहरू हुनसक्छ। त्यो भइसकेपछि के हुन्छ त? एकुरेट डोजिङ बनाउन एकदमै गाह्रो हुन्छ। सोलिड चिज लिक्विड भइदियो भने अथवा मिसिबल भएन भने मिल्दैन नि त, अप्ठ्यारो हुन्छ कि हुँदैन कम्पाउन्डिङ गर्नु? हेलो,
हजुर।
हो, डोजिङ एकुरेट हुँदैन।
हजुर सर।
अब यसलाई अब इन्कम्प्याटिबिलिटी भयो, फिजिकल इन्कम्प्याटिबिलिटी भयो भने त्यसलाई सुधार्ने तरिकाहरू पनि छ कि, स्किल चाहिन्छ त्यसको लागि चाहिँ स्किल। हामीले चाहिँ अर्डर अफ मिक्सिङ होइन, त्यो जस्तै 10वटा चिजहरू मिक्स गर्नुपर्ने छ भने त्यसको सुरुमा कुन हाल्ने, त्यसपछि लास्टमा कुन हाल्ने, कुन कुन पछि कुन हाल्ने, अर्डर मिलायो भने मिक्सिङ नहुने चिज पनि मिक्सिङ हुनसक्छ कहिलेकाहीँ। जस्तै होइन, एउटा सोल्भेन्टमा घुलेन भने हामीले अर्को सोल्भेन्ट पनि चुज गर्न सक्नुपर्छ कि सोलुबिलिटी बढाउनलाई, होइन? त्यो कुराहरू हुन्छ। भोल्युमहरू चेन्ज गर्न सकिन्छ, इमल्सिफिकेसन गर्न सकिन्छ। के हो इमल्सिफिकेसन भनेको?
दुईटा
What is emulsification?
Sir, दुईटा इमिसिबल लिक्विडलाई एक ठाउँमा मिसाउने by adding the emulsifying agent.
यदि दुईटा इमिसिबल लिक्विड्सहरू छ भने हामीले कुनै एउटा सर्फेक्टेन्ट, सर्फेस एक्टिभ एजेन्ट अथवा त्यसलाई इमल्सिफायर पनि भन्दा भयो। इमल्सनको केसमा इमल्सिफायर युज गरेर हामीले त्यसलाई चाहिँ घुलाउँछौँ भने त्यो इमल्सिफिकेसन भयो, होइन? एक्सिपेन्टहरू पनि एप्रोप्रिएट युज गरेर हामीले चाहिँ यस्ता किसिमको फिजिकल इन्कम्प्याटिबिलिटीहरूलाई घटाउन सक्छौँ है त। यस्ता चिजहरू छन्। अब अर्को छ केमिकल इन्कम्प्याटिबिलिटी। यो रट्नु पर्दैन क्या, बुझ्यो भने सर र तपाईँहरूलाई मिलाएर अक्षर मिलाएर चाहिँ चटक्क पारेर लेख्यो भने भइहाल्छ कि यस्तो।
सर, यो यसमा लिक्विफिकेसन हुन्छ फिजिकल चेन्जमा, यसको मतलब के हो सर?
लिक्विफिकेसन भनेको चाहिँ के हो त? लिक्विफिकेसन पनि भन्छ, लिक्विफिकेसन भन्दा पनि खास ठिक छ, लिक्विफिकेसन पनि भन्छ, लिक्विडेसन पनि भन्दा हुन्छ, होइन?
हजुर।
लिक्विफ्याक्सन पनि भनिन्छ।
हजुर।
सोलिड भएको चिजहरू लिक्विड हुन्छ, जस्तै युटेक्टिक मिक्सर।
हजुर।
युटेक्टिक मिक्सरको केसमा यस्तो हुन्छ, कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि दुईटा चिज चाहिँ, दुईटा पाउडरहरू नर्मल्ली रुम टेम्परेचरमा सोलिड फर्ममा हुन्छ। जब त्यसलाई हामीले चाहिँ मिक्स गरेर चाहिँ पाउडर मिक्स बनाउँछ, तब त्यो लिक्विड पनि हुन्छ कहिलेकाहीँ। तिनीहरूको मेल्टिङ पोइन्ट चाहिँ मिक्सचरको ड्रप हुन्छ कि इन्डिभिजुअल भन्दा। त्यसले गर्दाखेरि रुम टेम्परेचरमा पनि लिक्विड हुन जान्छ। त्यसले गर्दाखेरि त्यो एकदमै समस्या क्रिएट गर्छ। त्यसले सोलिड चिजहरू तरलमा परिणत भयो भने लिक्विफिकेसन भयो कि त्यो लिक्विड बन्ने।
सर, यो कुन कन्डिसनमा हुन्छ यो?
हजुर हजुर,
यो कुन कन्डिसनमा हुन्छ? जसरी
मैले इक्जाम्पल दिएँ नि अहिले, यस्तो युटेक्टिक मिक्सरको केसमा। युटेक्टिक मिक्सरको केसमा हुनसक्छ। एउटा इक्जाम्पल यो हो है। युटेक्टिक मिक्सरको बारेमा थाहा छ होला, थाहा छैन भने अहिले मैले भनिदिइ पनि सकेँ।
हजुर।
अब अर्को हुनसक्छ केमिकल इन्कम्प्याटिबिलिटी। यो त धेरै हुने, यो पनि हो एउटा केमिकल रियाक्सन हुने। फिजिकल र केमिकल दुई किसिमको हुन्छ कि, एउटा भौतिक परिवर्तन, एउटा रासायनिक परिवर्तन। भौतिक परिवर्तनमा चाहिँ के हुन्छ त, त्यसको रूपरेखा हेर्दा मतलब त्यसको आकृति मात्रै चेन्ज हुन्छ। केमिकलमा चाहिँ के हुन्छ त, त्यसको चाहिँ रूपरेखा मात्र होइन कि त्यसको ओरिजिनालिटी, त्यसको नेचरै चेन्ज हुन्छ पुरै, अर्कै कम्पाउन्ड बन्न सक्छ कहिलेकाहीँ। त्यहाँ बोन्डिङको बोन्ड ब्रेक र नयाँ बोन्ड फर्मेसन हुनसक्छ, इलेक्ट्रोन्सहरूको ट्रान्सफर हुनसक्छ, इलेक्ट्रोनको सेयरिङ हुनसक्छ। जे होस् त्यहाँ रासायनिक रियाक्सन, रासायनिक प्रतिक्रिया हुनसक्छ है। मोलिकुलर लेभलमा हुन्छ नि रासायनिक प्रतिक्रिया भनेको, फिजिकल भनेको मोलिकुलर लेभलमा हुँदैन है। अब अक्सिडेसन रिडक्सन हुनसक्छ, एसिड बेस रियाक्सन हुनसक्छ होइन। त्यो भइसकेपछि त्यसको रिजल्ट कसरी देखिन्छ? प्रेसिपिटेट फर्मेसन हुनसक्छ, इफरभेसेन्स भनेको त्यहाँबाट ग्यासहरू निस्किन सक्छ होइन। डिकम्पोजिसन भनेको एस्पिरिनमा पानी पऱ्यो भने के हुन्छ, हाइड्रोलाइसिस हुन्छ नि, हो त्यस्तै हाइड्रोलाइसिस भएर, हाइड्रो भनेको पानी, लाइसिस भनेको ब्रेकडाउन, पानीको प्रेसेन्समा त्यो ब्रेकडाउन पनि हुनसक्छ होइन। कलर चेन्जेसहरू हुनसक्छ, कहिलेकाहीँ त एक्सप्लोजन पनि हुन्छ, विस्फोट पनि हुनसक्छ है, त्यस्तो हुन्छ कि। त्यसले गर्दाखेरि विशेष ध्यान पुर्याउनुपर्छ केमिकल इन्कम्प्याटिबिलिटी नहोस् भनेर। विशेष गरेर यो अब औषधि फ्याक्ट्रीमा भन्दा पनि क्युसी ल्याबोरेटरीहरूतिर यो किसिमको चाहिँ एक्सप्लोजनको कुराहरू अथवा चाहिँ इफर्भेसेन्सको पिपिपिटी फर्मेसन हुने कुराहरू त्यता हुनसक्छ धेरै होइन। यो दुई किसिमको यसमा हुन्छ भनेको छ होइन। टोलरेटेड भनेको चाहिँ काम चलाउने होइन, हुँदा हुँदै पनि खासै त्यसले चाहिँ एपिआईको नेचरमा अथवा चाहिँ थेराप्युटिक आउटकममै असर गर्दैन भने त्यसलाई टोलरेटेड भनिन्छ, सहन सकिने, होइन? एडजस्टेड भनेको चाहिँ त्यहाँ एडजस्ट नगरिकन त्यो गडबड भइहाल्छ, मिल्दै मिल्दैन। एउटा चिजलाई निकाल्ने अथवा हटाउने अथवा चाहिँ अर्डर चेन्ज गर्ने, जे होस्, जुन उपाय लगाएर हुन्छ त्यो चेन्ज गर्ने र थेराप्युटिक भ्यालुलाई अल्टरेसन गर्न नदिने एडजस्ट गरेर, त्यो हुनसक्छ है त। यो एउटा सेसन सक्यो, अब अर्को सेसनमा एड गर्ने है त।
Recording in progress.
Hello hello.
हजुर। हजुर सर, हजुर, यहीँ छौँ हामी।
ल, केही नबुझेको कुराहरू छ भने फ्रिली सोध्ने होइन, मजाले सोध्ने। फटाफट भने इजी कुराहरू छ।
Which of the following pharmacy activities involving individual
Individual the dosage need of the
Which of the pharmacy activities involves in the utilizing the dosage compound manufacturing, dispensing, the
Dispensing.
ए हामीले गरेको भन्दा सजिलो क्वेसन सोध्छ है लोकसेवामा।
pharmacy?
एउटा कुरा दिमागमा के राख्ने, लाइसेन्सको भन्दा पनि सजिलो क्वेसन हुन्छ लोकसेवामा, तर सजिलो भनेर हुँदैन, सजिलो सबैले गरेको हुन्छ, सबैभन्दा माथि आउनु पर्यो। लाइसेन्समा पो अरू पास हुँदा पनि आफूलाई फरक पर्दैन, अरू जति ल्याए पनि आफूलाई फरक पर्छ त, कोटा हुन्छ त लाइसेन्सको जाँचमा हुँदैन नि त,
हुँदैन।
अब यसमा त अरूले राम्रो गर्यो भने आफूलाई फरक परिगयो फेरि। सबै सजिलो राम्रो गर्छन्, सजिलो क्वेसन हुन्छ, काउन्सिलको जाँचमा भन्दा सजिलो लोकसेवामा, तर सबै मिलाउनु पर्छ, अब्जेक्टिभमा सबै मिलाउने हो, अनि मात्रै नाम निस्किन्छ। पहिला पहिला त जस्तै हामीले गर्दाखेरि दुईजना तिनजना एकजना खुल्थ्यो होइन, यति
अहिले पनि त त्यस्तै हो सर।
होइन, अहिले प्रदेश सदेशतिर अलिकति धेरै खुल्छ, अहिले जनशक्ति पनि कम छ, लोकसेवा दिने धेरै विदेश गइराखेको हुन्छ, अलिक कम्पिटिसन छैन क्या पहिला जस्तो।
सर बरु पहिल्यै कम्पिटिसन थिएन सर, अहिले त झन् भइसक्यो।
होइन नि, कहाँ हुन्छ त्यस्तो, पहिला थोरै सिट खुल्थ्यो कि यो प्रदेश सदेश नहुँदाखेरि त धेरै कम खुल्थ्यो नि लोकसेवा।
सर अहिले पनि त्यो बागमती बाहेक अरू कुनैमा पनि छैन, पाँचवटा सबैमा।
अरू फ्रिक्वेन्टली खुलिराखेको छ अहिले, स्थानीय तहले पनि खुलाइराखेको छ, कता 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 खुलाइराखेको छ कि अहिले पहिलाभन्दा।
हजुर।
त्यो त हो।
अब त कोरियामा पनि माग गरिसकेछ फार्मेसी, कोरिया पढेर कोरियन जानु पर्यो।
उता धेरै ठाउँतिर गइरहेको हुन्छ नि, एक्जामहरू दिने सिस्टम रहेछ यहाँ। के के एक्जाम हुन्छ त्यो डिएचएहरूको पनि दिइराखेको हुन्छ। यो पढेर त्यस्तो कुराहरूलाई पनि फाइदा चाहिँ हुन्छ है। लोकसेवामा जहाँ चाहिँ निस्केन, नामै निस्केन भने पनि। ल ठिक छ, फर्स्टको एन्सर भन्नु त ल।
Prescription handling.
भएन, गाह्रो लाग्यो सुरुको प्रश्न।
डिस्पेन्सिङ।
क्वेसनले के भनेको छ भन्नु त ल।
कम्पाउन्डिङ हो सर।
Individualizing the dosage need.
Individualizing the dosage needs to the patients.
Compounding हुन्छ।
कम्पाउन्डिङ हो सर।
कम्पाउन्डिङै हो, अघि पढेको।
कम्पाउन्डिङ होइन त, अनि जसलाई जति चाहे त्यति बनाउँदै दिने हो नि त। चटपटे बनाए जस्तो चटपटे बनाउँदा के भन्छ, नुन बढी हालिदिनु कसैले भन्छ, कसैले झोल हालिदिनु भन्छ, कसैले सुक्खा गराइदिनु भन्छ, कसैले धेरै खोर्सानी भन्छ। त्यो कम्पाउन्डिङ हो कि होइन? तर त्यहाँ वाइवाई पसलमा गएर चाहिँ वाइवाई किन्दा मलाई खोर्सानी भएको धेरै दिनु, मलाई चाहिँ अलिकति चिल्लो कम हालेको चाउचाउ दिनु भन्दा दिन्छ त्यो? हो, त्यो वाइवाई भनेको म्यानुफ्याक्चरिङ भयो, चटपटे खानु भनेको कम्पाउन्डिङ भयो। जस्तो मलाई लाग्यो त्यस्तै होइन। Individualizing the dosage needs, जसलाई जस्तो चटपटे चाहियो त्यस्तै बनाउने भने जस्तै औषधि पनि त्यस्तै कम्पाउन्डिङ।
Sir hello.
भन्नु भन्नु एन्सर भन्ने हो।
नम्बर जसलाई ए।
यसको त मलाई
फार्मास्युटिकल कम्पाउन्डिङ कतिखेर गर्नुपर्छ भन्ने चाहिँ?
डी सर, डी लागिरहेछ सबैमा।
एउटा त बजारमा अभाव छ pre fabricated pharmaceutical dosage forms भने होइन। अर्को भनेको डिस्कन्टिन्युड भयो, औषधि आइरहेको त डिस्कन्टिन्यू भयो, अथवा अर्फेन ड्रग्स। अर्फेन ड्रग्स भनेको के हो?
रेयर डिजिजमा युज हुने।
किन अर्फेन भनेको त? अर्फेन औषधि पनि अर्फेन हुन्छ र एउटा केमिकल पनि अर्फेन हुन्छ र।
सर यसको नम्बर अफ पेसेन्ट धेरै कम हुन्छ सर।
हजुर,
यसको नम्बर अफ पेसेन्ट धेरै कम हुन्छ, त्यही भएर।
अनि त्यसो हुने बित्तिकै अर्फेन भन्ने हो त? अर्फेन भनेको त बुवा आमा नभएको,
अनि रेयरली पाउँदैन पनि, कतै कतै मात्रै पाउँछ कि सर, स्पेसल
मात्र पाइन्छ, धेरै पाइँदैन।
त्यही भएर अर्फेन भने हो। अर्फेन पनि कोही कोही हुन्छ, रेयरली हुन्छ मान्छे अर्फेन, त्यही भएर अर्फेन औषधि पनि रेयरली अर्फेन भने हो।
रेयर डिजिज
अर्फेन डिजिजलाई ट्रिट गर्नको लागि अर्फेन ड्रग भनेको कि सर।
रेयर डिजिजलाई सर?
डिजिज भनेको के हो
रेयर
अर्फेन रेयरली त्यो पेसेन्ट त्यस्तो के भन्छ, रेयरली त्यो डिजिज हुन्छ क्या बाँकी।
त्यो रटे जस्तो न रटेको भाषा भयो कि यो सबै।
सर त्यो बिना प्रफिटको लागि मतलब बेच्ने टाइपको।
अर्फेन भनेर किन भने त रेयर ड्रग्स भन्दा हुन्छ।
इक्जाम्पल डिजिटालिसहरू अर्फन ड्रगको अन्तर्गतमा आउँछ।
त्यो म्यानुफ्याक्चर गर्दाखेरि कसैले डोनेट गरे हुन्छ नि सर।
ए त्यस्तो कसले म्यानुफ्याक्चरिङ गर्दा कसले डोनेट गर्छ, के डोनेट गर्छ? अर्फेन भनेको
बिना प्रफिट वाला भन्नुभएको हो?
होइन होइन, अर्फेन भनेको मान्छे कोही अर्फेन भन्ने बित्तिकै के बुझिन्छ? उसको सहारा कोही रहेनछ, उसलाई हेरचाह गर्ने, उसलाई परवरिस गर्ने, उसलाई चाहिँ खुवाउने, पढाउने, लेखाउने, उसको हेरचाह गर्ने, माया गर्ने कोही रहेनछ, उसलाई लगानी गर्ने कोही रहेनछ भन्ने बुझिन्छ, हो कि होइन?
अनाथ भनौँ न सर।
अनाथ, त्यही त। अब अर्फेन ड्रग्स भनेको नि त्यस्तै हो कि औषधिमा अरबौँ डलर खर्च गर्छ मान्छेले, रिसर्च गर्छ, अनुसन्धान गर्छ, म्यानुफ्याक्चरिङ गर्छ, मार्केटिङ गर्छ, होइन, हरेक चिज गर्छ।
इक्जाम्पलमा सर टिबी ड्रग्सलाई लिन सकिन्छ।
सुन्नु सुन्नु, म भन्दैछु। अनि किन लगानी गर्छ? क्लिनिकल ट्रायल गर्छ, ड्रग डिस्कभरी गर्छ, ड्रग डेभलपमेन्ट गर्छ, खरबौँ लगानी गरेर दसौँ वर्ष समय दिएर गर्छ मान्छेले। मान्छे भनेको फार्मास्युटिकल कम्पनीले, अरूसँग त पैसा हुँदैन। मल्टिनेसनल ठुल्ठुलो फार्मास्युटिकल कम्पनीहरूले अरबौँ डलर, डलरमा कति हो पैसा, खोला बगाइन्छ पैसाको औषधिको रिसर्चमा, औषधिको अनुसन्धानमा, त्यसको मार्केटिङमा, त्यसको चाहिँ म्यानुफ्याक्चरिङमा, डिस्ट्रिब्युसनमा। किन भन्दाखेरि नाफा हुन्छ भनेर बिजनेसले, मोटिभले। अब जब अर्फेन ड्रग्सहरू जब कुनै औषधि लाखौँमा एकजनालाई लाग्ने रोगमा युज हुन्छ भने त्यसलाई रेयर डिजिज भनिन्छ। जस्तो नेपालको जनसङ्ख्या 3 करोड छ, 1 करोड त बाहिरै होला, नेपालमा छन् 2 करोड मानौँ, त्योभन्दा कमै होला अझ, भनेको 200 लाख, 200 लाख हो, 2 करोड भनेको। भनेपछि 1 लाखमा एकजनालाई लाग्ने रोग भयो भने त नेपालमा जम्मा 200 जना हुने रहेछ त्यस्तो बिरामी। अनि त्यो 200 जनालाई कति औषधि बेच्ने अनि कति नाफा खाने, अनि त्यो लगानी त्यस्तोमा गर्छ मान्छेले कसैले? त्यस्तो औषधिको डेभलपमेन्टमा, डिस्कभरीमा, डिस्ट्रिब्युसनमा, मार्केटिङमा खर्च गर्दैन नि त, फाइदा हुँदैन भनेर। अनि तिनीहरूलाई हेला गरे जस्तो हुन्छ। त्यस्ता औषधिहरूलाई कसैले चासो दिँदैन, नेग्लेक्ट गर्छन् सबैले, होइन? तिनीहरूको चाहिँ विकासमा ध्यान दिँदैन कसैले पनि, अझ अरू अरू ड्रग्स बनाउने त्यहाँदेखि भनेर। त्यस्ता औषधिहरूलाई अर्फेन ड्रग्स भनिन्छ। त्यस्तो अर्फेन ड्रग्स भएपछि पाइँदैन। अब कसैलाई रोग त लाग्यो, त्यही औषधि चाहियो भने कम्पाउन्डिङ गर्नु पर्यो, है त। अनि हस्पाइस भनेको के होला? हस्पाइस
मतलब त्यसको होम घरमा गएर केयर गर्ने टाइपको।
हस्पाइस भनेको बैतरणी गरेको पेसेन्ट। अब कुनै औषधिले काम गरेन, कुनै अस्पतालले काम गरेन, अब माया मार्यो, अब मरणको पर्खाइमा बस्नु सिवाय अरू कुनै विकल्प छैन भनेर गाईको पुच्छर समातेर चाहिँ बैतरणी गर्ने भन्छ त्यसलाई। भन्न खोजेको टर्मिनल्ली इल पेसेन्टहरू, अन्तिम अवस्थाका बिरामीहरू, केही अप्सन भएन, अब संसारमा उपलब्ध मेडिकल केयरले अथवा चाहिँ यो चाहिँ औषधि मूल्यले अथवा अस्पतालले कसैले केही गर्नु नसकेपछि अब यो खुवाउँदा पो हुन्छ कि, यो खुवाउँदा पो हुन्छ कि भनेर हिट एन्ड ट्रायल गर्ने। त्यति बेला पनि फार्मास्युटिकल कम्पाउन्डिङहरू गर्न सकिन्छ। ल, दुई किसिमको औषधि छ होइन, एउटा प्रेसक्रिप्सन मेडिसिन छ, अर्को नन प्रेसक्रिप्सन अथवा ओभर the counter छ।
All of the above.
Prescription medicine.
All of the above, sir.
हो र? झुकेर राम्रोसँग हेर्नुपर्छ।
ए नम्बरको सर।
ए नम्बर होला सर।
ए नम्बर होला।
नै हो।
हजुर सर।
हो, ए नम्बर हो।
अल अफ हुन्छ।
अल अफ the above भन्छ के?
अल अफ एबभ नै हुन्छ।
यो त सजिलो छ नि यो त। मेडिकल सुपरभिजन चाहिन्छ होइन, हायर रिस्कहरू हुन्छ, त्यस्ता चिजहरूलाई त हामीले क र खमा राखेको छ नि त, गमा मात्रै ओभर the counter पर्छ नि, जहाँ चाहिँ लागु औषध जन्य चिजहरू होइन, एब्युज डिपेन्डेन्स पोटेन्सियल भएका चिजहरू पनि ओभर the counter पर्दैन, प्रेसक्रिप्सनबाट मात्रै पाइन्छ, हो कि होइन?
हो सर, गल्ती भयो सर।
क्वेसन चाहिँ सजिलो आउँछ, हामीले अप्ठ्यारो पढ्दैछौँ पढ्न चाहिँ होइन, तर अब अप्ठ्यारो पढेपछि सजिलो सजिलो अझ सजिलो लाग्छ कि।
सर हजुरले यो रेकर्डिङ पठाइदिनुहुन्छ?
पठाउला, तपाईँहरूले त्यहाँ चाहिएन नि त होइन?
पठाउनु न सर, म अघि भर्खरै जोइन भएको, अगाडिको थाहै पाइनँ।
हुन्छ, त्यहाँ रेकर्ड भइरहेको होला नि त कतै होइन, कि भइरहेको छैन? छ होला नि त।
रेकर्डिङ लेखिरह माथिपट्टि तपाईँको स्क्रिनमा देखाइरह।
रेकर्डिङ भनेपछि रेकर्डिङ भइरहेको होला होइन?
हजुर।
पक्कै पनि ल।
डी डी हुन्छ।
यसको त पक्का।
Compounding.
Given the following are the part of prescription.
होइन, कम्पाउन्डिङ भन्ने हुँदैन नि त होइन?
In the morning.
In the morning.
Very good. ए यस्ता चिजहरू सिम्पल हुन्छ होइन, यो एउटा क्वेसन आउँछ नि यसबाट कन्फर्म, यो उबाट यो एब्रिभिएसनबाट 100% एउटा, त्यसमा कुनै शङ्कै छैन।
Given the following are the part of prescription except compound. What is the prescription term?
A.
ए हुन्छ।
कसरी ए हुन्छ?
Direction to create. The direction to create.
अरू मिल्दैन हो, त्यही भएर ए हुन्छ।
1 gram in 5 ml is to
AC लेखेको छ, एसी।
एसी भनेको हुन्छ।
What protocol is used for
त्यो ग्रेन भनेको छ नि, त्यो ग्रेन भनेको कति हो?
मैले एसी मिल भयो एउटै अप्सन।
One grain is
AC
B4 मिलै हो।
64 पोइन्ट समथिङ ग्राम हुन्छ होइन यो ग्रेन भने।
हजुर।
यहाँ के हो त भन्दा मिक्स वान ग्रेन होइन त ग्रामै हो होइन, ग्रेन भनेको इन्टरनेसनल होइन यो। ग्राम इन ग्रामलाई जिएम लेख्न पाइँदैन नि फेरि, थाहा छ कि छैन?
छैन नि सर।
ग्रामलाई कहिले पनि जिएम लेख्नु हुँदैन, यो गलत प्र्याक्टिस हो। ग्रामलाई जहिले पनि जी मात्र लेख्ने हो।
किन नि सर?
मिलिग्रामलाई चाहिँ एमजी लेख्ने होइन सर?
मिलिग्रामलाई चाहिँ एमजी लेख्ने हो, तर ग्रामलाई जिएम लेख्नै मिल्दैन। यो त र एरर भयो, कसैले लेख्छ भने एरर हो, यसलाई जी मात्र लेख्नुपर्छ है।
फेरि जिएम ले के हुन्छ? जिएम लेख्दाखेरि के हुन्छ त्यसको?
हुँ?
जिएम को जिएम लेखेछ भने त्यो
जिएम पनि लेख्ने चलन छ, कतिपय किताबमा पनि लेखेको हुन्छ हुन त होइन, तर गुड प्र्याक्टिसको कुरा गरेको मैले, गुड प्र्याक्टिसको कुरा गरेको। हामीले प्र्याक्टिस गरेका सबै चिजहरू गुड हुँदैनन्।
तर गुड प्र्याक्टिस के हो त? ग्रामलाई जिएम एमजी के अरे जिएम लेख्नु हुँदैन, झुक्किन्छ एमजीसँग, त्यही भएर जी मात्रै लेख्ने।
1000 mg लेख्न मिल्छ त्यसको ठाउँमा?
1000 एमजी पनि लेख्न पाइँदैन। किन 1000 एमजी लेख्नु? सबभन्दा छोटो र कन्फ्युजन नहुने हिसाबले लेख्नुपर्छ जहिले पनि। जुनसुकै कुरा लेख्दा पनि सरल हुनु पर्यो, एक नम्बरमा सिम्पल हुनु पर्यो फार्मास्युटिकल सेक्टरमा, लेस कन्फ्युजन गराउने हुनु पर्यो, त्यस्तो हुनु पर्यो। 1 ग्राम सजिलो हुन्छ नि 1000 एमजी भन्दा। लेख्नै पर्यो भने त लेख्न पाइयो, तर जेनरली सिम्पल सिम्प्लिफाई गर्नुपर्छ हरेक चिजलाई सिम्प्लिफाई। ए ठिक छ ल, very good.
Next patient is to be given an antiemetic.
D हुन्छ।
ए होला।
डी हो।
एन्टी भोमिटिङ।
डी हो सर, डी।
पिआर भनेकै त त्यो पर रेक्टम भनेको रुट होइन र?
हो, एकदम हो।
त्यो भनेको त डी हुनुपर्ने होइन र?
एन्टी कन्भल्जेन्ट भनेको खास के हो? नजिया जस्तै होइन?
कन्भल्जन भनेको त मिर्गी के।
ए हो र, है तेरिका। त्यस्तो हो र? त्यसो भए त मेरो त मिलेन त, -2 भइसक्यो यार मेरो त।
नेगेटिभ मार्किङ पनि हुन्छ होइन?
हो।
हजुर सर।
यो के भन्छ हेर्नु यो। अब यस्तो क्वेसनहरू सोध्नुपर्ने हो, सोध्न कस्तो सोध्छ थाहा छैन होइन, तर यो राम्रो छ यो प्रश्न।
सर यो क्वेसन चाहिँ राम्रो लाग्यो सर, हुन चाहिँ सजिलै छ।
इन्फर्मेटिभ हुनुपर्छ कि क्वेसन पनि अब
रिजनेबल त।
हुनुपर्छ। अब यहाँ प्रश्नले के भनेको छ त भन्दाखेरि our next patient is to be given an antiemetic. हाम्रो अब नेक्स्ट पेसेन्टलाई एन्टिइमेटिक दिनु छ, भमिट आइरहेको छ। The prescription advises the medication is to be given PR भनेको पर रेक्टम हो। What will you be giving the patient and via what route of administration? Anticonvulsant drug दिने हो रेक्टलली हो कि
डी दिने, डी।
एन्टी इन्फ्लामेटरी ओरली दिने हो कि gastro intestinal protective via intraperitoneal administration गर्ने हो कि एन्टी भमिटिङ ड्रग दिने हो रेक्टलबाट? यसलाई दुईटा चिज चेक गर्न खोजेको छ यहाँ होइन, पिआर भनेको बुझ्छ कि बुझ्दैन, अनि एन्टिइमेटिक थाहा छ कि छैन भनेर।
हो।
हो सर, बुझियो। मेरो त तर
क्वेसनैमा एन्सर छ यसको।
हजुर।
क्वेसनमा एन्सर छ भन्नु।
क्वेसनमै छ नि एन्सर त।
क्वेसन सजिलो छ, आन्सर गाह्रो भयो।
The process of mixing two or more measured ingredient to fabricate them into single drug.
D.
Compounding.
O be होला।
कम्पाउन्डिङै हो सर।
बी नै हुन्छ यसको।
Measure ingredient to fabricate them into single drug is dispensing भएन, डिस्पोजल। B.
B हो, बी हो।
सर, यो लोकसेवामा होइन?
वानको डी हुन्छ होला।
भन भाइ।
वानको डी।
सोधौँ कि नसोधौँ सर, यो लोकसेवामा त कोही को कहाँबाट पढाएको छ, डिग्रीले त केही फरक पार्दैन होला है, मार्क्सले मात्र फरक पार्ने होला।
सोध्ने। केही मार्क्सले पनि फरक पार्दैन, त्यहाँको स्कुल कलेजको मार्क्सले।
त्यही त, स्कुल कलेजको मार्क्स लिएर हुन्छ नि, कुन युनिभर्सिटी पढायो, कहाँ के पढायो, त्यसले त केही फरक
केही फरक पर्दैन। जति चाहिँ 10 चोटिमा पास गरेको भए, कलेजमा 10 चोटिमा पास गरेको भए पनि केही फरक पर्दैन।
त्यसो होइन कि सर, हामी इन्डियाबाट पढायो, त्यही भएर सोधेको।
इन्डिया केही फरक पर्दैन, इन्डियाबाट पढेर आओस् कि अमेरिकामा पढोस् कि पाकिस्तानमा पढोस् कि, किन इन्डियामा पढेकाले चाहिँ यहाँ नाम निकालेको छैन? हामी कहाँ हुनुहुन्छ 6-7 जना इन्डियाबाट पढेर आएर नाम निकालेर जागिर खाँदै गर्नुभयो, त्यो केही फरक पर्दैन त्यसले।
झन् ट्यालेन्ट भइहाल्छ नि इन्डियाको।
अँ, झन् इन्टरनेसनल डिग्री भएको मान्छे झन् राम्रो भयो।
हामीलाई गाह्रो पर्ने भयो।
अनि सिटै नपाउने भयो।
वानको डी होला।
वानको डी, टूको डी।
डिप्लोमाको कोटामा चाहिँ अरूलाई दिन नपाउने केही यसो बनाउनु पर्यो सर।
किन त्यस्तो हुन्छ? राज्यलाई डिप्लोमा फार्मेसी चाहिएको बेलामा, के अरे ऊ भएको बेलामा मास्टर्स डिग्री भएको मान्छे पाउँछ भने राज्यले त दुवै हात उ गरेर लिन्छ नि।
त्यही त नि।
कमजोरी मास्टरवाला
किन मास्टर्स गरेर खरिदारको जागिर खाएको छैन? प्लस टू मात्रै खानुपर्ने त खरिदार।
छ सर।
त्यही त लाज पनि लाज हुनुपर्ने तिनीहरूलाई खासै।
किन लाज हुन्छ?
मास्टर पायो भने त झन् सस्तो दरमा राम्रो क्वालिटी।
राम्रो पायो भने त झन् म झन् राम्रो नि, देशलाई त झन् राम्रो भयो नि।
अब उसको
अब राम्रो भयो त सर, त्यो राम्रो त भयो, तर उयो हामीहरू ऊ हुने भयो नि त अलिकति। हाम्रो विदेश जाने।
होइन त, त्यो सबैको सिलेबस छुट्या छ नि, पढ्ने नि आफ्नै हिसाबले के।
त्यो त खुला प्रतिस्पर्धा हेर्नु, जागिर भन्ने त खुला, जसले सक्छ उसले गर्छ।
गर्छ हो त, सबैको सिलेबस दिएकै छ, पढेकै छ, पढ्ने आफ्नो दिने।
त्यस्तो हुन्छ कि।
आफ्नो नलेज कति छ टेस्ट गर्ने।
त्यही त नि, तपाईँ पनि पढ्नु नै भएको छ, ऊ पनि पढ्या हो, पढ्नु दिनुहोस्।
हो, सिलेबस सबैको लागि एउटै भएपछि
सबै त्यो इन्टरनेसनल प्र्याक्टिसै यही हो क्या, जहाँ पनि त्यस्तै हुन्छ होइन। इन्डियामा एउटा उसको जागिरको लागि कति त्यहाँ मान्छे, यहाँ त नेपालमा त के कम्पिटिसन छ र।
चाइनामा खतरा इक्जाम हुन्छ सर।
चाइनामा पनि हुन्छ, इन्डियाको त्यो इन्डियाको लोकसेवाको एक्जाम पनि धेरै संसारमा उत्कृष्ट मध्ये एक्जाम, टफ एक्जाम मध्ये पर्छ कि।
त्यो आइएएस भन्ने सर।
भर्खर 12th fail exam, 12th fail निस्केको छ नि गुगल पनि। त्यसैको सन्दर्भमा।
संसारको टफ एक्जाम मध्ये इन्डियाको लोकसेवाको, आइएएस मात्रै होइन, जे इन्डियाको लोकसेवा भनौँ न।
त्यो आइएएस को एक्जाम पर्छ। लोकसेवा ए।
भर्खर 12th fail
त्यो एक्जाम पनि पर्छ।
भनेको नेपालभन्दा नि टप भयो उता सर।
मुभी निस्केको छ यसैको सन्दर्भमा।
नेपालको भन्दा त धेरै स्क्रिनिङ, धेरै खतरा प्रोडक्ट हुन्छ नि त्यो।
भाइ, मलाई त हाम्रो नेपालको टप लागिरहेको थियो, तर खोइ इन्डिया पो रहेछ त।
हाम्रो पनि राम्रै छ, तर हाम्रो भन्दा अझ व्यवस्थित छ कि त्यहाँको सेलेक्सन। अनि मान्छे 140 करोड मान्छेबाट छानिनु र यहाँ 1.5 करोड मान्छेबाट छानिनुमा फरक पर्छ कि।
हो सर।
यो कुरा त छ सर।
स्क्रिनिङ धेरै हुने भयो।
140 करोड, 140 भन्दा बढी, 145 करोड मान्छे छ इन्डियामा।
सर।
हजुर।
चाइना इन्डिया मिलाएर त आधी दुनियाँ यतै छ सर।
कहाँ चाइना इन्डिया मिलाउनु पर्छ र?
हामीले लिखितको
चाइना इन्डिया मिलायो भने त त्यति त कहाँ छ त? यो नै चाइना र इन्डियाको भनेको लगभग 60% भन्दा बढी होला, 65% होला जनसङ्ख्या।
3। त्यही त, आधी दुनियाँ यतै छन्।
अरू त कहाँ छ र? अमेरिकामा होला 20-22 करोड, अनि इन्डोनेसियामा छ त्यस्तै 18-19 करोड, अनि पाकिस्तानमा छ त्यही।
पाकिस्तान पनि रहेछ।
हजुर,
22 करोड।
टाइम सकिन आँटिसक्यो सर।
पाकिस्तानमा पनि 22-23 करोड छ।
टाइम सकिन आँट्यो।
यस
मेक्सिकोमा पनि होला अलिअलि 8 करोड कति जति, नाइजेरियामा छ 10 करोड, अरू त कति छ र? सानो सानो थोरै थोरै छन् जनसङ्ख्या। ल।
सर।
हजुर।
सर, हामीले लिखितको तयारी कसरी गरौँ यसमा?
लिखितको तयारी?
सर, यो क्वेसन
लिखितको तयारी कसरी गर्ने त भन्दाखेरि, लिखित भनेको तपाईँले सब्जेक्टिभ भन्नुभयो होला होइन?
भेटेको थिएन।
हजुर।
वस्तु के विषयगत।
सेकेन्ड पेपरको।
त्यही त अघि हामीले प्रश्नहरू दुई तिनवटा गऱ्यौँ। आज त पहिलो क्लास भएर मैले यत्तिकै यस्तो हुन्छ भनेर ऊ मात्रै गराएको हो।
हजुर।
अब यहाँ विषयवस्तुहरू सुन्ने, मैले बोलेको सुन्ने अथवा सम्बन्धित टिचरले बोलेको सुन्ने, त्यसपछि सिलेबस डाउनलोड गर्ने, त्यसपछि नोट बनाउने। नोट बनाउने आफ्नै तरिकाले नोट बनाउने। त्यहाँ नोटमा त्यसको एन्सर इन्टरनेटबाट खोजे पनि भयो, कुनै किताबबाट खोजे पनि भयो, अथवा यहाँ हामीले दिएको चाहिँ मेटेरियलहरू अब भिडियो रेकर्डिङहरू पठाइदिन्छ, त्यो पनि हेर्दा भयो। आफ्नो तरिकाले नोट बनाउने सबैले।
अनि सर त्यो नोटमा पनि कति लेख्ने त्यो पनि अलिक आइडिया दिँदा हुन्थ्यो सर।
त्यो त मैले देखाइरहेको छु त, त्यो त म पढाउँदाखेरि हरेकको क्वेसन एन्सर गराउँछु नि त, अनि त्यसपछि त्यहाँबाट थाहा हुन्छ कि है कति लेख्नु पर्ने रहेछ भनेर।
सर 5 मार्क्सको लागि एभरेजमा अन एन एभरेज कति पेज लेख्ने, कति पेजको नोट?
त्यो त भन्नै हुँदैन, त्यस्तो भन्ने नै होइन। त्यो कति लेख्नुपर्छ भन्ने त कसैलाई थाहा छैन, मलाई पनि थाहा छैन, कसैलाई थाहा छैन।
त्यसलाई चाहिने
कति लेख्ने भन्ने कुरो कसैलाई थाहै हुँदैन। त्यो क्वेसनको वेट अनुसार लेख्ने, समयभित्र लेखिसक्ने,
कन्टेन्ट पुग्ने।
ए जानेको कुरा सुई सुई
आवश्यक लेख्ने, जानेको होइन। जान्न त कति हुन्छ हुन्छ जानेको, आवश्यक क्वेसनले मागे जति, क्वेसनले मागे जति कुरा लेख्ने।
जानेकोमा अझ पनि बेस्ट।
राम्रो छ।
अनि सर, यो क्वेसनहरू लिखितको भेटिरहेको छैन त्यति धेरै, सातौँ तहहरूमा मात्र थियो नि त पहिला, पाँचौँमा हाम्रो।
अब यस्तो छ, अघि पनि मैले भने अलिअलि क्वेसनहरू अब हामीले पनि त यहाँ उ गर्दैछौँ होइन, सातौँको जस्तै जस्तै नै सोधिरहेको छ कि त्यति टफ त हुँदैन, तर चाहिँ कलेजको एक्जाम जस्तै हो के। तपाईँले फार्मास्युटिक्समा write a short note on pyrogen testing भनेर सोधेको सोधेन, जाँचमा सोध्यो नि,
हजुर।
यता पनि त्यस्तै हो कि सोध्ने चाहिँ त्यही कुरा हो। फार्मास्युटिक्स त चेन्ज हुँदैन नि त कहिले, फार्माकोलोजी त चेन्ज हुँदैन नि त कहिले,
हुँदैन।
त्यसरी नै हो सोध्ने कलेजको जस्तै। त्यही भएर तपाईँहरूले तयारी गर्दा चाहिँ च्याप्टर वाइज गर्ने, सिलेबस डाउनलोड गर्ने, त्यसपछि ट्याक्कसँगले नोट बनाउने, एमसिक्यू प्र्याक्टिस गर्ने, सब्जेक्टिभ च्याप्टरहरू पढ्ने, त्यसरी हो तयारी गर्ने है।
सर अनि यसमा चाहिँ लोकसेवामा चाहिँ त्यो ग्रामेटिकल लेख्दाखेरि के ग्रामेटिकलको त्यो इस्यु हुन्छ कि के?
भइहाल्छ नि त्यो त, ग्रामेटिकल त जहाँ पनि हुन्छ नि।
होइन।
तपाईँको लेखन शैली हेर्ने हो त्यहाँ, लेखन शैली अनि तपाईँले लेखेका कुराहरू, लेखन शैली मात्रै हेर्ने होइन।
होइन। हजुर।
फेरि एकदम राम्रो लेखेको छ, केही चाहिने कुरा केही लेखेको छैन त्यो भएन। तपाईँको प्रस्तुति प्रेजेन्टेसन कसरी गर्नुहुन्छ, तपाईँको को एन्सरलाई कसरी सजाउनुहुन्छ। सजाउने भनेको ह्यान्डराइटिङ राम्रो बनाएर पनि सजाउन सकिन्छ, सफा लेखेर पनि सजाउन सकिन्छ। अनि त्यसपछि तपाईँको एप्रोप्रिएट टु the point, धेरै गफ नगरिकन ठ्याक्कै, हामी त प्राविधिक हो, प्राविधिक कुरा गरेर पनि सजाउन सकिन्छ, भोल्युम बढाएर पनि सजाउन सकिन्छ है। अब क्वेसनको मार्क्स हेरेर हुन्छ त्यो।
हजुर।
अब 10 मार्क्सको प्रश्न सोधेको छ, तपाईँले एक प्याराग्राफ लेखेर हुँदैन त्यो।
होइन सर, मैले भनेको चाहिँ अब बुझेको कुरा जसरी अब यस्तै एक्सप्लेन गरेर लेख्न सकिन्छ बुझाउने खालको कि त्यसमा ग्रामेटिकल
त्यही लेख्ने हो, त्यसरी लेख्ने हो। त्यो रटेर त हुँदैन।
गर्छ कि?
जस्तै म एउटा पनि लाइन रट्न सक्दिनँ हेर्नु, मलाई कसैले राखेर दिउँसोभरि राखेर एउटा लाइन रट भन्दा पनि सकिँदैन क्या।
होइन सर, त्यसमा।
जेनरली जाँचमा जस्ताको तस्तै लेख्न सकिँदैन।
तर त्यो कुरा बुझेपछि आफ्नै तरिकाले लेख्ने।
हो, त्यही नि।
अघि मैले आफ्नो भाषा भनेको थिएँ नि, मौलिक तरिकाले।
त्यही नि।
Hello sir.
In of के छ त्यो सब मिलाएर।
सर, एकैछिन सर।
अँ, भन्ने भन्ने।
फार्माकोलोजी एन्ड माइक्रोबायोलोजी जुन सिलेबसमा छ नि सर, 6 नम्बरमा, त्यहाँ चाहिँ mechanism of action of drugs, their safety, uses and mode of administration भन्नाले यो सेकेन्ड इयर, थर्ड इयरमा जति पनि ड्रग्स पढेको छौँ, त्यो सबैको बारेमा।
सबै। सबै, सेकेन्ड इयर, थर्ड इयर मात्रै पनि होइन, जति औषधि छ संसारमा, जुन जुन क्लासको औषधिहरू युज हुन्छ बिरामी।
त्यो भनेको पुरै फार्माकोलोजी बुझौँ न।
पुरै फार्माकोलोजी पुरै।
त्यो भन्नलाई सर्टकटमा त्यति भन्ने हो, त्यो भनेको पुरै होइन र सर?
त्यो त पुरै पढ्नु पर्यो नि। मैले त्यहाँ भोलि पर्सि काम गर्ने बेला मैले यो एड्रिनर्जिक सिस्टम पढेको छैन भन्न पाइन्छ र? प्राविधिकले त सबै थोक जान्नुपर्छ। म जान्दिनँ भन्न त कुनै हुँदै हुँदैन आफ्नो विषयमा। इन्जिनियरले म यो नक्सा कोर्न मैले जानेको छैन भन्न सुख पाउँछ र?
त्यही सर्टकट लेखेको
पाउँदैन नि त। डक्टरले यो बिरामी आयो उपचार गर्न, यो त मैले पढेकै छैन भनेर हुन्छ? सबै थोक जान्नुपर्छ। सबै थोक जान्नुपर्छ है। त्यसले गर्दाखेरि धेरै पढ्नुपर्छ। अब मेटेरियलहरू म दिउँला, अब कति चिजहरू छ पनि होइन, किताबहरू तपाईँहरूसँग किताबमा पनि अलरेडी मेटेरियलहरू छ, मेटेरियलको अभाव छैन कि, इन्टरनेटमा जति पनि भेटिन्छ होइन। त्यसले गर्दाखेरि पढ्ने इच्छा शक्ति हुनु पर्यो सबभन्दा मेन कुरा। अनि लेखेर प्र्याक्टिस गर्नुपर्छ, पढेर मात्रै हुँदै हुँदैन, नोट नबनाए त हुँदै हुँदैन। लेख्ने प्र्याक्टिस गर्नुपर्छ, फटाफट लेख्ने प्र्याक्टिस गर्नु पर्यो, ह्यान्डराइटिङ मिलाएर लेख्ने प्र्याक्टिस गर्नु पर्यो, भाषा शुद्ध लेख्ने प्र्याक्टिस गर्नु पर्यो। अनि विषयवस्तुको ज्ञान बढाउनलाई पढ्नु त परिहाल्यो।
सर, हजुरको बुक कहिलेसम्म आइपुग्छ?
अब त्यो पब्लिकेसनमा छ होइन, लगभग कामहरू सकिसकेको छ। अब त्यो राम्रो बनाएको छ बुक चाहिँ अब एक किसिमले। अब
सर, जिके आइक्यू गएको छ?
हजुर?
जिके आइक्यू सबै इन्क्लुड छ?
जिके आइक्यू त्यो सबै राख्यो भने त उचाल्नै सकिँदैन फेरि किताब फेरि।
ए।
जिके आइक्यूको छुट्टै भोल्युम हुन्छ, अनि प्राविधिक यो विषयगत उसको छुट्टै हुन्छ। एउटै त
छिटो निकाल्न भन्नु न सर, मार्केटमा बुकै छैन अहिले पाँचौँ तहको।
बुक त छ तर राम्रो बुक छैन, राम्रो छैन।
कहिले आउँछ सर?
अब हामीले गर्ने कामहरू लगभग सकेका छौँ। अब आउला चाँडै, आएपछि म भनौँला है।
हुन्छ।
ल यो गरिहाल्नु तिनवटा, ल 1-3 मिनटभित्रमा ल फटाफट गर्ने। 1, 2, 8 को गर्ने। ल 1 को के हुन्छ?
डी।
डी। अनि 2 को?
डी हुन्छ सर।
डी।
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 डी नै।
अनि 8 को?
आठको।
केमिकल चेन्ज कुन होला? एबिसिडी मध्ये केमिकल चेन्ज कुन हो? एउटा केमिकल छ, अरू सबै फिजिकल चेन्ज छ।
बीमा sir, combining a basic API with citric acid produce the citrate salt and of API.
के भयो?
एसिडबाट साल्ट गएको छ, बी नम्बर हो।
B Number.
Very good. Neutralization reaction हो नि त, एसिड बेस बनेर सल्ट बन्ने हो कि होइन यो सल्ट र पानी?
हो सर।
हो, न्युट्रलाइजेसन रियाक्सन। यहाँ कुरा थाहा पाइहाल्नु, पुवरली सोलुबल चिजहरूको सस्पेन्सन बन्छ, सस्पेन्सनमा घुल्नु पर्दैन, सोलुसनमा घोल्नुपर्छ। एकदम मजाले घोल्नेको मात्रै सोलुसन बनाउन सकिन्छ। सस्पेन्सनमा औषधि घुलेको हुँदैन कहिले पनि, लेखेर राख्नु कपीमा। प्यारासिटामल सस्पेन्सनमा त्यो पानी जस्तो देखियो भने त्यहाँ प्यारासिटामल घुलेको हुँदैन, अनसोलुबलाइज्ड फर्ममा हुन्छ। They are just dispersed in the dispersion medium, not solubilized. ल ठिक छ, आज यति गरौँ है त। घरमा पढ्ने मजाले, दिनमा 10 घन्टा पढ्ने।
काम गर्नुपर्छ, गाह्रो छ सर।
त्यो आइएएस पढ्नेहरूले कति घन्टा पढ्छन् थाहा छ?
8-10 घन्टा त पढ्छन् होला सर।
तिनीहरूले त 16 घन्टा 17 घन्टा पढ्छन्।
16 घन्टाभन्दा माथि पढ्छन् सर। 16 घन्टा, 16 घन्टा।
त्यो पनि पढेको पढे 2-3 वर्षसम्म। तिनीहरूले 3 चोटि कि कतिसम्म मात्रै जाँच दिन पाइन्छ, हामीले 50 चोटि पनि पाइन्छ नि।
जम्मा चारचोटि हो सर उनीहरूको। जम्मा चार।
हो, त्यही भएर उनीहरू जम्मा 4 एटेम्पभित्र निकाल्ने भएको कारणले गर्दाखेरि एकदम तयारी भएर मात्रै फर्स्ट एटेम्प दिन्छ उनीहरूले, जब कि त्यो वेस्ट नजाओस् भनेर ट्राई है। त्यो हामीलाई त त्यो छैन, जति पनि दिन पाइन्छ यहाँ। त्यसले गर्दाखेरि अहिले एकदमै मौका छ। 27 जना भनेको अहिलेसम्म नेपालको इतिहासमा यति खुलेको थिएन यो फार्मेसीको।
बागमतीले त रेकर्डै बनाइदियो।
धेरैको चान्स छ, होइन? अब त फेरि 27मा फेरि तपाईँको त्यो पासै नहुन पनि सक्छ। अस्ति कता कता पासै भएन। त्यसले गर्दाखेरि
सर, त्यस्तो नभन्नु सर, हामी पास गर्ने यसपालि जसरी नाम निकाल्ने हो।
कोशी प्रदेशमा पास भएन सर, कोशी प्रदेशको इक्जाममा।
अँ, त्यही त, त्यस्तो हुन्छ। कोशी होइन, यता मधेस प्रदेशको कता जनकपुर कि कतातिर पास भएन कि।
होइन सर, त्यो गण्डकीतिर थियो सायद।
जलेश्वर।
जलेश्वर, जलेश्वर, अँ। उता कहाँ कोशीको त आयोभरिमा डिडिएमा पोस्टिङ भइसक्यो। एकजना मात्रै पास भएको, एकजना सिट एउटै मात्र पास।
अरे भाइ, कति लकी।
है, त्यसले गर्दाखेरि मजाले पढ्ने, दिनमा 6-7 घन्टा चाहिँ पढ्ने, नोट बनाउँदै पढ्ने, पढेको कुरा लेख्ने, लेख्दै पढ्ने है त। ल, good night.
Good night sir.
What is extemporaneous compounding? Write a short note on compounding versus